दसैं लक्षित 153 सहुलियत पसल आजदेखि खुल्दै। सरकारले चाडपर्व लक्षित देशका 153 स्थानमा सहुलियत मूल्य पसल सञ्चालन गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसन समेत मार्फत आजदेखि देशभर 153 स्थानमा चाडपर्व लक्षित सहुलियत मूल्य पसल सञ्चालन गर्ने भएको छ। खाद्य कम्पनी र कर्पोरेसनले सहुलियत मूल्यमा सामान बिक्री गरे बराबरको शोध धर्न सरकारबाट भुक्तानी दाबी गर्न सक्ने छन्। कम्पनीले उपत्यकामा देश 45 जिल्लाहरूको 111 स्थानमा सहुलियत मूल्य पसल सञ्चालनमा ल्याउन लागेको हो। कम्पनीका सहुलियत मूल्य पसलबाट प्रतिनिधि खोजी र प्रति लिटर 5 देखि 10 रुपैयाँसम्म छुट हुने जनाएको छ। कम्पनीका अनुसार दाल, चामल, गेडागुडी, कर्णालीका रैथाने उत्पादन, तेल सहितका खाद्य वस्तु बिक्री सुरु गर्ने छ। विभिन्न प्रकारका चामल र दाल प्रति केजी 5 रुपैयाँ छुटको व्यवस्था गरेको छ। यस्तै विभिन्न प्रकारका तेल, गेडागुडी, पिठो, मैदा, चिउरा, चिनी, क्वाँटीका प्रति केजी 7 रुपैयाँ तथा कर्णालीका विभिन्न गेडागुडी, फापर, चिनो, सागुनो लगायतमा पनि प्रति केजी 10 रुपैयाँ छुट हुने भएको छ। काठमाडौँ उपत्यका, थापाथली, रामसापत, नखु र सूर्यविनायक थापाथली, दक्षिणकाली, गोदावरी र चाँगुनारायण नगरपालिका, घुम्ती सेवा सहित 45 जिल्लामा 111 स्थानमा कम्पनीको बिक्री कक्ष राखिरहेका छन्। कम्पनीका प्रमुख सरकारी कार्यालय अधिकृत रमेश आचार्य दसैं, तिहार, छठ र महँगीसम्म दैनिक उपयोग वस्तुको माग अधिकतम हुने गरेको छ, तर बजार मूल्य व्यवस्थात्मक रूपमा बढ्न सक्ने अवस्थामा रहेको सहुलियत मूल्य सञ्चालन गरेको अधिकारी जानकारी दिएका छन्। उनका अनुसार कम्पनीले अनलाइन अर्डर मार्फत डेलिभरीको व्यवस्था पनि गरेको छ। खाद्य कम्पनीले चाडपर्वका बेलामा 2 करोड 52 लाख रुपैयाँ बराबरको खाद्य सहुलियत दिएका सरकारबाट शोध भर्न पाउन सक्ने छ। साल्टेनी कर्पोरेसनका उपत्यका सहित देशभर 42 स्थानमा सुपथ मूल्य सञ्चालन गर्ने भएको छ।
स्थान उपत्यकामा।
11 स्थान र 3 महिनामा भ्यानसहित गरी 14 स्थानमा पसल चल्नेछन्। कर्पोरेसनले चिनी प्रति केजी 5 र रुपैयाँ, नुन प्रति केजी 2 रुपैयाँ, खानेतेल, चामल, चिउरा र पिठो लगायतका प्रति केजी 7 रुपैयाँसम्मका दरले छुट दिने जनाएको छ। कर्पोरेसन सहुलियत मूल्य पसलबाट प्रति व्यक्ति 6 केजीसम्म नुन, 2 केजी चिनी र त्यही परिमाणमा खानेतेल, चामल, दाल र चिउरा उपलब्ध गराइनेछ। दुग्ध विकास संस्थान डीडीसीले चाडपर्वले कति सहुलियत दिने भन्ने विषयमा निर्णय भइ नसकेको जानकारी गराएको छ। डीसीसीले पनि विगत वर्षदेखि नै पनिर, घिउ लगायतका विशेष छुट गरिरहेको थियो।